दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। नेपालमा एकै दिन 1111 जनालाई कोरोना संक्रमण, संक्रमितको संख्या अहिलेसम्मकै उच्च। कुलमानलाई सामाजिक सञ्जालले नियुक्ति दिएको अर्थमन्त्री खतिवड़ाको भनाई। कोरोनाको इपिसेन्टर बन्दै गएको प्रदेश 2 मा विशेषज्ञ चिकित्सक पठाइँदै। विश्वभर 46 करोड बालबालिकालाई भर्चुअल कक्षा पहुँचको अभाव भएको संयुक्त राष्ट्र सङ्घको भनाई। काठमाडौँ उपत्यकामा 3वटा फ्लाइओभर निर्माण गरिँदै। नेपालमा कोरोना भ्याक्सिनको क्लिनिकल ट्रायलको विषयमा छलफल सुरु। एक महिनामा मात्रै 4.5 अर्बको मोबाइल फोन आयात, औषधिको आयात भने न्यून। र क्यारेबियन प्रिमियर लिग सीपीएलमा सन्दीपको उत्कृष्ट प्रदर्शन भए पनि बार्बाडोस ट्राइडेन्टसँग जमैका पराजित। अब पूरा खबर।
विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,43,55,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,30,000 नागेको छ। यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,68,29,000 नागेको छ। यता नेपालमा बिहिबार 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 183 जना पुगेको छ। यस्तै बिहिबार मात्रै नेपालमा 1111 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 35,529 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै आजसम्मकै उच्च 377 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँमा 270, भक्तपुरमा 41 र ललितपुरमा 66 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 4396 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार मात्र 579 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 20,073 जना पुगेको छ।
सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर्ने औपचारिक प्रस्ताव नआएको बताएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै यस्तै बताएका हुन्। कुलमानलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, तर सरकारले कुनै निर्णय गरेको छैन, अझैसम्म औपचारिक प्रस्ताव आइसकेको छैन, उनले भने। उनले मन्त्रिपरिषदको बैठकमा कुलमानको पुनर्नियुक्ति सम्बन्धी छलफल समेत नभएको बताएका छन्।
सरकारले काठमाडौँ उपत्यकाभित्र 3 स्थानमा फ्लाइओभर निर्माण गर्ने भएको छ। काठमाडौँ चक्रपथ अन्तर्गत ग्वारको, सातदोबाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण गर्ने भएको हो। चालु आर्थिक वर्षमा नै यसको निर्माण सुरु हुने सडक विभागले जनाएको छ। विभागका अनुसार ती स्थानमा फ्लाइओभर निर्माणका लागि अध्ययन भइरहेको जनाएको छ। यसको विस्तृत आयोजना प्रतिवेदन तयार पार्न परामर्शदाता कम्पनी हायर गरिने र ती कम्पनीले आगामी 4-5 महिनामा यसको डिजाइन तयार पारिसक्ने बताएको छ। डिजाइन तयार पार्ने प्रक्रियामा सडक विभागका प्रतिनिधिको पनि संलग्नता रहने बताइएको छ। सोही अनुसार सडक विभागको टोलीले टर्म्स अफ रिफरेन्स TOR तयार पारिरहेको छ। TOR परामर्शदाता कम्पनीलाई अध्ययनका लागि दिने प्रस्तावना हो। TOR परामर्शदाता कम्पनीलाई अध्ययनका लागि दिने प्रस्तावना हो। चालु आर्थिक वर्षमा सरकारले उपत्यकामा फ्लाइओभर निर्माणको लागि बजेट समेत छुट्याएको छ। आगामी वर्ष 3वटै फ्लाइओभर निर्माण सक्ने लक्ष्य विभागले लिएको छ। चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण गरिएको चक्रपथमा सरकार आफैले फ्लाइओभर निर्माण गर्न लागेको विभागले जनाएको छ। अहिले 8 लेनको सडक छ भने बीचमा मुख्य 4 लेन रहेको र 4 लेनको सिधा सडकमा हिँड्न फ्लाइओभर निर्माण गरिने जनाइएको छ।
कोरोना संक्रमणको एपिसेन्टर बन्दै गएको प्रदेश नम्बर 2 मा केन्द्र सरकारले 22 जना विशेषज्ञ चिकित्सक पठाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा नारायणी प्रादेशिक अस्पतालमा काम गर्ने गरी 9 जना विशेषज्ञ चिकित्सक पठाइसकेको छ भने बाँकीलाई पनि 2 दिनभित्र 2 नम्बर प्रदेशको कोरोना संक्रमित भएर उपचारार्थ भर्ना भएका अस्पतालमा पठाउने तयारी गरेको छ। मन्त्रालयका अनुसार 6 जनालाई जनकपुरमा रहेको प्रादेशिक अस्पतालमा पठाउने भएको छ भने 6 जनालाई रौतहटको गौर अस्पतालमा पठाउने तयारी गरेको छ। बाँकी रहेका चिकित्सकलाई महामारीको अवस्था हेरेर खटाउने पनि मन्त्रालयले जनाएको छ। सरकारी छात्रवृत्तिमा पढेका चिकित्सकलाई त्यहाँ पठाउने व्यवस्था मिलाइएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्।
सरकारले हालै कायम गरेका दरबन्दीबाट सरकारलाई आर्थिक भार नपर्ने अर्थ तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। सरकारले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले हालै कायम भएका दरबन्दी नयाँ नभएर नवीकरण र निरन्तरता मात्रै भएको बताएका हुन्। उनले भने अस्थायी दरबन्दीहरू वार्षिक रूपमा खोलिएका हुन्छन्। लोकसेवाबाट ती पदपूर्ति भई नआउने हुँदा काम गराइराख्न नवीकरण गरिएका हुन्। आर्थिक भार परेको छैन। उनले केही दरबन्दी परिस्थितिजन्य रूपमा खोलिएको बताए। सेवाबाट हटाइयो भने सेवा अवरुद्ध हुने भएकाले अघिल्ला वर्षका दरबन्दीलाई नै नवीकरण गर्न र निरन्तरता दिनका लागि दरबन्दी खोलिएको बताए।
सरकारले विभिन्न देशमा कोभिड-19 को विरुद्ध बनेका विभिन्न औषधि र खोपमाथि परीक्षण क्लिनिकल ट्रायल गर्न सम्भाव्यतामा छलफल सुरु गरेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रुस, चीन, भारत र बेलायतको अक्सफोर्ड विश्वविद्यालयले कोभिड-19 विरुद्ध उत्पादन गरेका औषधि र खोपको प्रयोगबारे अनुसन्धानलाई अगाडि बढाएको हो। परिषदले ती औषधि र खोपका लागि अनुसन्धान गरेर मात्र नेपालमा तेस्रो चरणका लागि क्लिनिकल ट्रायल अनुमति दिने भएको छ। अहिलेसम्म कुनै खोपको प्रयोग नेपालमा गरिएको छैन। परिषदले नेपालमा यसअघि विभिन्न अस्पताललाई प्लाज्मा थेरापी विधिबाट कोभिड-19 का संक्रमितको उपचार गर्ने पद्धति अपनाउन मात्र स्वीकृति प्रदान गरेको थियो। अहिले प्लाज्मा थेरापी विधिबाट गम्भीर अवस्थाका बिरामीको उपचार विभिन्न कोभिड-19 अस्पतालले गरिरहेका छन्। परिषदले रुसमा बनेको कोरोना भाइरस विरुद्धको खोप स्पुतनिक भी नेपालमा पनि प्रयोग गर्ने बारे छलफल अगाडि बढाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले मान्यता दिई नसकेको अवस्थामा यहाँ प्रयोग गर्दा हानि वा नोक्सानी के गर्छ भन्ने अध्ययन अनुसन्धान गरिने उनको भनाइरहेको छ। परिषद विभिन्न देशमा उत्पादन भएका औषधि र खोपको नेपालमा प्रयोग सम्बन्धमा एक वैज्ञानिक अध्ययन टोली गठन गरी नेपालमा प्रयोग गर्न सकिने वा नसकिने पत्ता लगाउने पनि बताइएको छ। उक्त टोलीले औषधि र खोपका बारेमा सत्य तथ्य पत्ता लगाई प्रयोग गर्न सकिने वा नसकिने प्रतिवेदन तयार पारी परिषदलाई बुझाउनेछ। सोही आधारमा मात्र औषधि र खोपको विधिपूर्वक प्रयोग गर्न सकिने परिषदले बताएको छ।
विश्वभर 46 करोड 30 लाख बालबालिकालाई भर्चुअल कक्षाको पहुँच नपुगेको संयुक्त राष्ट्रसङ्घको बालबालिका कोषले बताएको छ। कोरोना भाइरसको महामारीका कारण अहिले विश्वभरका धेरै विद्यालयहरू बन्द छन्। यस्तो अवस्थामा बालबालिकाहरूलाई आवश्यक उपकरणको अभाव, इन्टरनेटको अभावमा धेरै बालबालिकाहरूले अनलाइन कक्षामा सहभागी हुन नसकेको राष्ट्रसङ्घले बताएको छ। राष्ट्रसङ्घले 100 मुलुकहरूको तथ्याङ्कको आधारमा दक्षिण एसिया, अफ्रिका र प्यासिफिक र पूर्वी एसियाका बालबालिकाहरू गम्भीर रूपमा प्रभावित बनेको पाइएको हो। अहिले पनि विश्वभर कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले अझै पनि विद्यालयहरू कहिले खुल्ने हुन् भन्ने टुङ्गो लाग्न सकेको छैन। यस्तोमा विश्वभरका धेरै बालबालिकाको पढाइप्रति आशंका उब्जिएको छ।
केही दिनदेखि निरन्तर ओह्रालो लागेको सुनको मूल्य आज प्रति तोला 800 रुपैयाँले बढेको छ। बुधबार 96,800 रुपैयाँमा छापावाला सुन आज बढेर 97,600 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनको प्रति तोला मूल्य 97,100 रुपैयाँ रहेको छ। साथै चाँदी प्रति तोला 1,345 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
गत साउन महिनामा करिब 4.5 अर्ब रुपैयाँको मोबाइल फोन आयात भएको छ। कोरोना भाइरसको महामारी रहेकै बेला विलासी विद्युतीय सामग्री मोबाइल धेरै आयात हुँदा औषधिको आयात भने न्यून रहेको भन्सार विभागले जनाएको छ। साउन महिनामा 4,70,621 मोबाइल सेट भन्सार पास भएको थियो। यी मोबाइल खरिद गर्दा 4 अर्ब 26 करोड 49 लाख 66 हजार रुपैयाँ बाहिरिएको विभागले जनाएको छ।
गत वर्षको साउन महिनामा 2 अर्ब 41 करोड रुपैयाँको मोबाइल फोन नेपाल भित्रिएको थियो। यस वर्ष मोबाइल आयात बापत सरकारले 67 करोड 50 लाख 66 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 77-78 को पहिलो महिनामा भित्रिएको मोबाइल गत वर्षको भन्दा अस्वाभाविक रूपमा बढिरहेको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताएका छन्। गत आर्थिक वर्षको तुलनामा यस वर्षको आयात 77 प्रतिशतले बढी भएको दाहालले बताएका छन्। साउन महिनामा औषधि भने 12 करोड 17 लाख 20 हजार रुपैयाँको आयात भएको छ। यस्तै 30 करोड 70 हजार रुपैयाँ बराबरको औषधिको कच्चा पदार्थ आयात भएको बताइएको छ।
क्यारेबियन प्रिमियर लिग सिपिएलमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन्। जमैका तालाबाजबाट खेलेका उनले 4 ओभरमा 16 रन दिएर 2 विकेट लिएका छन्। सन्दीपको उत्कृष्ट प्रदर्शनका बावजुद पनि टिम जमैका बार्बाडोस ट्राइडेन्ट्ससँग पराजित भएको छ। ट्रिनिडाड एन्ड टोबेगोमा आज बिहान भएको खेलमा जमैकाले 149 रनको लक्ष्य पाएको थियो, तर जमैका 112 रनमा मात्रै सीमित रह्यो। जमैकाका लागि एनई बोनरको 31 तथा जे ब्लाउकुटको 28 रन नै सर्वाधिक रह्यो। जमैकालाई सस्तोमै समेट्न बार्बाडोसका Mitchell Santner, Jason Holder, Jason Ferreira र राशिद खानले 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको बार्बाडोसले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 148 रन बनाएको थियो। पहिलो खेलमा जित निकालेको जमैकाले त्यसपछिका दुई खेलमा लगातार हार बेहोरेको छ। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।